डाक्टर निक्लोसले आज यत्रो चाहिँ पुरै आगो बलिरहेको छ रवि लामिछानेको त्यो केसले गर्दाखेरि देशव्यापी रूपमा चाहिँ तपाईँको मोबाइल सामाजिक सञ्जालमा त्यो भिडियोभन्दा अरू हेर्नै पाइँदैन हामीले। अनि उहाँलाई चाहिँ कसरी मोबाइल लिन ल भन्नु त, त्यहाँ त्यो बेलामा ड्युटीमा को हुनुहुन्थ्यो र ड्युटी जाँदाखेरि उहाँलाई कसरी मोबाइल लानिदियो त?
प्रहरी विज्ञप्तिले त उहाँले गएर खिच्नु, त्यो त चाहिँ गैर कानुनी हो भन्नुभएको छ। कतै यो तपाईँले भनेअनुसार शङ्का गृहमन्त्रीजीले पठाउनु भएको हो कि एसपीजीले पठाउनु भएको हो कि भन्नु खोज्नु भएको भित्र उहाँलाई?
होइन, अब यस्तो छ, अब यो म चाहिँ यो तपाईँको मनोरञ्जनको कुरा खासै गर्नु मन लाग्दैन मलाई, त्यसको अर्थपूर्ण हुन्छ होइन।
होइन, शङ्का शङ्का
तपाईँको वनको बाघले खानु कता कता मनको बाघले खाएर सिद्धिनु पनि हुन्छ, हेर्नुहोस् धेरै चाहिँ होइन। सो त्यसले गर्दा तथ्यमा आउनु सकियो नि त, डिजिटल जमाना छ, हिजोको जस्तो अन्दाजमा आकलनमा कुरा गर्नु पर्दैन क्या। पुलिस हिरासत जस्तो राज्यमा आज यस्तो संवेदनशील मान्छेलाई लगेर त्यहाँ राखिएको छ, जो मान्छे यो राज्यको गृहमन्त्रीसम्म भइसक्नु भएको छ र राष्ट्रसपा राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको बहालवाला सभापति पनि हुनुहुन्छ।
हजुर, सभापति शक्तिशाली,
त्यो मान्छेलाई त्यो हस्पिटल के अरे चाहिँ तपाईँको चाहिँ कस्टडीमा राख्दै गर्दाखेरि, कास्की प्रहरीमा राख्दै गर्दाखेरि बाहिरको सुरक्षाहरू त कस्तो हुनुपर्छ भन्ने कुरा त तपाईँलाई थाहै होला।
एकदम।
जबकि तपाईँको चाहिँ कास्कीबाट पर्सामा लाँदाखेरि त्यहाँ चाहिँ धेरै धरपकड हुने भयो, अप्रिय घटना हुन्छ भनेर चाहिँ त्यो अघिल्लो दिनको आन्दोलनले चाहिँ रातको 2 बजे लानु बाध्य बनायो नेपाल पुलिसलाई, किनभने भोलि यहाँ ठुलो आन्दोलन भएर अप्रिय घटना घट्न सक्छ भनेर नै त राति 2 बजे लिएर गयो नि त।
अजय श्रेष्ठज्यू, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद तपाईँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
राजनीतिक परिस्थिति र राजनीतिक यो उथल पथल भएको नेपालको अवस्थामा, यो सङ्क्रमणकालीन अवस्था पनि भनिन्छ है, यो अवस्थामा आज सबैभन्दा नेपालकै राजनीतिमा हल्ला आउने विषय भनेको रवि लामिछाने भयो के।
हो।
यहाँ त के समेत भन्न थाल्यो भने रवि, छवि र जीवी भन्दा जीवी र छवि अहिले मौन छन्, रविलाई मात्रै नेपाल सरकारले पक्रेर हालेर अनुसन्धान गर्दैछ भनेर रासपाका कार्यकर्ताहरू रोइलो गर्दैछन् फेरि हो। यही रोइलो गर्ने क्रममा रवि लामिछाने आठौँ चोटि अनुसन्धानमा सघाउनलाई अदालतले म्याद थपिसकेपछि उहाँको एउटा फोटो बाहिरिएछ र यही फोटो बाहिरिने क्रममा चाहिँ नेपाल प्रहरीले बाहिर आयो भन्ने शङ्का चाहिँ अकाट्य भयो, यानि त्यो हुँदै भएन, त्यो नेपाल प्रहरीको हातै छैन भन्ने जस्तो गरेर नेपाल प्रहरीले विज्ञप्ति पनि निकाल्यो र सबै कुरो अहिलेका अलि उफ्रिने जान्ने डाक्टर निकोलसलाई चाहिँ थुपारियो भन्ने छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ?
यो सबभन्दा नहुनुपर्ने कुरा थियो, भएको छ होइन।
हजुर
र साँच्चीकै रात गयो अग्राग पलायो होइन।
हजुर,
यो दिन प्रतिदिन तपाईँको राख्दै गएपछि अरू अरू कुराहरू हत्कण्डाहरू के के निस्किने निस्किने होइन। यो कारणले गर्दाखेरि एउटाको दशाले सबैलाई नै पिडाउँछ भन्छ नि होइन। दशा लाग्यो भने कहिलेकाहीँ चाहिँ नातिदेखि मरेर आउँछ अरे क्या होइन। चाहिँ बाजेदेखि मर्दै जानुपर्ने, नातिदेखि मर्दै आएको छ यो होइन।
हजुर,
यो सबैको दशाले पिरोलेको छ अहिले होइन। एकजनाको दशाले चाहिँ यसो हेर्दै गर्दाखेरि होइन, जस्तो हिरासत जस्तो संवेदनशील होइन, र कस्टडी जस्तो संवेदनशील होइन, र कानुन जस्तो संवेदनशील त्यस्तो ठाउँमा चाहिँ यस्तो ननिस्किनु पर्ने हो, यो हुँदै नहुनुपर्ने हो होइन।
हजुर,
किनभने कानुनको पनि खिल्ली उडाएको छ, एकदमै धेरै ठुलो चाहिँ यो सजाय हुनुपर्ने अवस्था देखिन्छ यो चाहिँ होइन।
यो त संविधानमै गोप्यता सम्बन्धी नियम छ।
किनभने यो यस्तो चिजलाई पनि केटाकेटी खेल गर्दाखेरि आज विश्वमा चाहिँ यो फोटोहरू जाँदाखेरि नेपालको कानुन र नेपालको कस्टडीलाई कस्तो खालको चाहिँ औँला दिए औँला होला हो कि भन्नु न, लाज मर्दो कुरा हो नि।
एकदम राइट कुरा भन्नुभयो। हजुर, एकदम एकदम।
यो देशमा कानुन छ कि छैन, यो देशमा चाहिँ न्याय छ कि छैन होइन। कसरी यो खालको चाहिँ फोटो आउट भयो, पिक्चर आउट भयो होइन, यो खास कस्तो खालको सेटिङ हो यो होइन। अब साँच्चीकै सस्तो केटाकेटी हिसाबले तपाईँको डाक्टर निक्लोसले बिहान पनि मैले उसको लाइभमा हेरेको थिएँ होइन, किनभने रोडमा अभियान हुँदाखेरि हामी लगभग सँगै नै हुन्थ्यौँ होइन।
हजुर,
र कहाँनिर कुरा चिप्लाउँछ, कहाँनिर के गर्छ भन्ने हिसाबले म आफै तर्सेको छु क्या बढी चाहिँ निक्लोससँग क्या। भनेको अर्थ छ नि, तपाईँ साथीसँगै लिएर हिँड्दाखेरि कहिलेकाहीँ तपाईँको कुराले गर्दाखेरि मलाई शुद्ध खाल्टोमा पारिदिन्छ क्या।
एकदम एकदम।
भनेको अर्थ चाहिँ त्यो निक्लोसले गरिरह नै राखेको हो नि त पहिला पनि है। म त
रवि लामिछाने गृहमन्त्री हुँदा उहाँलाई चाहिँ अब अलिकति अवाच्य बोल्नुभयो, फेरि रवि लामिछानेसँग माफी माग्न कहाँ जानुभयो? सिंहदरबार जानुभयो।
तपाईँले यो कुरा एकदमै राम्रो उठान गर्नुभयो, धन्यवाद होइन। किनभने यो कुरामा म डक्टरसँग चाहिँ सुरुमा एक सेपको मिटिङ मेरो बस्दै थियो होइन। त्यो कुराले मलाई यति धेरै हान्यो कि जस्तो अभियानमा सबैसँगै साथी जानु पर्दाखेरि कहाँ बोल्ने कहाँ नबोल्ने एउटा हुनुपर्छ क्या।
हजुर,
ल डाक्टर निक्लोसलाई चिने होला त, 60% मान्छेले, देशको माया हुने मान्छेले चिने होला त, तर सस्तो भाइरल हुनुपर्ने आवश्यक छ त?
चिन्यो होला। अनि
छ त म भन्छु क्या।
छैन छैन, नेतामा हुनुपर्ने गुण हो र त्यो होइन, भाइरल हुने नेतामा हुनुपर्ने गुण होइन त।
एउटा हो होइन, हन्ड्रेडै होइन, होइन होइन होइन, हुँदै हुँदैन, हुँदै त्यो हुँदै होइन, हुँदै होइन।
अनि डाक्टर निकोलस त म नेता हो भन्छ नि त,
तपाईँले पनि त प्रधानमन्त्री म हुँ भनेर भन्नु पाउँछ नि, भविष्यको प्रधानमन्त्री मलाई बनायोस् तपाईँले पनि त भन्नुहुन्छ नि।
उहाँको स्ट्याटसमा आइसक्यो रवि लामिछाने प्रधानमन्त्री, गृहमन्त्री दुर्गा प्रसाई, आफू सञ्चार मन्त्री भन्न थालिसके।
हो, म मान्दिनँ त्यो मैले थाहा पाइसक्यो। सञ्चार मन्त्री मलाई त यस्ताहरूले चाहिँ फेरि यो देश बिगार्छ क्या। त अर्काले तपाईँ भन्नु कता कता आफै मपाई भएर हिँड्ने हो त, अरूले मानिदिनु पर्यो के, डाक्टर निक्लोसलाई चाहिँ अरूले मानिदिनु पर्यो के, अझ श्रेष्ठले मानिदिनु पर्यो, तपाईँ पत्रकारज्यूले मानिदिनु पर्यो।
हजुर
एउटा पोइन्टेडको कुरा हो नि, माइक पाएपछि 3 घन्टा छोड्दै नछोड्ने, विभिन्न खालको लिङ्गरिङको कुराहरू गरेर मान्छेलाई हाई काट्ने गफ मात्रै गरेर त्यो चाहिँ एउटा समाजलाई परिवर्तन गर्ने गफ होला त।
हजुर
त्यो एउटा कुरा के हुन्छ भने छ नि, कुनै पनि एउटा 3 घन्टाको फिल्म हुन्छ होइन, त्यो फिल्ममा एउटा डाइलेग हुन्छ, त्यो डाइलेग चाहिँ उसको 30 सेकेन्डको मात्रै हुन्छ क्या, तर दमदार डाइलेग हुन्छ, तर त्यो क्यारेक्टर त्यो फिल्मभरि इस्ट्याब्लिस हुन्छ र अन्तिमसम्म पनि ऊ कलाकार भएर इस्ट्याब्लिस हुन्छ क्या।
ए
भनेको अर्थ तपाईँले धेरै अनुहार देखाएर फिल्मभरि अनुहार देखाएर त्यो मान्छे हिट हुने चिन्ने होइन क्या।
होइन होइन,
कोही चाहिँ फिल्मको सुरुदेखि अन्तिमसम्मै अनुहार देखाएर बसिरहेको हुन्छ, तर बाहिर हेरेर कसैले चिन्दै चिन्दैन क्या, किनभने उसँग पोइन्टेड कुराहरू हुँदैन नि त।
चिन्दैन नि,
हो, त्यसले गर्दाखेरि डाक्टर निक्लोस ठ्याक्कै त्यही नै भइरहेको छ।
एकदम राइट कुरो गर्नु।
साथी चाहिँ हो, तर म चाहिँ के हो भने सेतोलाई सेतो कालोलाई कालो भन्ने मान्छे हो।
ए कालो भन्ने हो, सत्य हो।
मलाई कुनै साथीहरू छ नि ठिक छ म अँगालेर जान्छु, ठिक छैन म बाटोमै छोडिदिन्छु। स्पष्ट कुरा चाहिँ त्यही हो मेरो चाहिँ।
अनि यो भन्दै गर्दा ल अब डाक्टर निकोलसले मैले फ्ल्यास गरे हुँ भन्नुभयो उहाँले होइन, उहाँको स्ट्याटस देख्यौँ होइन, जब राति कसले गर्यो कसले गर्यो भन्दै गर्दा उहाँले म नै हुँ भन्नुभयो र न्युजभरि छ्यापछ्याप्ती भयो र तपाईँकै भाषामा उहाँले भाइरल हुनलाई गर्नुभयो।
अब ठिक छ, ठिक हुन्छ, ओके।
म थप्दैछु, यही सँगै थप्दैछु, त्यही कस्टडीभित्र रवि लामिछानेले म सुत्छु तपाईँ फोटो खिच्नुहोस् भन्नुहुन्छ र?
तपाईँको कुरामै म आउँदै थिएँ ठ्याक्कै क्या, तपाईँले लास्टमा त्यो जोड्न लाग्नु भएको कुरामै म त्यहाँ आउँदै थिएँ क्या।
ल ल भन्नुहोस्।
एउटा कुरा चाहिँ के हो भने कस्टडी जस्तो संवेदनशील मैले अघि नै भनिसकेको छु, पुलिस हिरासत जस्तो राज्यमा आज यस्तो संवेदनशील मान्छेलाई लगेर त्यहाँ राखिएको छ जो मान्छे यो राज्यको गृहमन्त्रीसम्म भइसक्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको बहालवाला सभापति पनि हुनुहुन्छ।
हजुर सभापति शक्तिशाली
त्यो मान्छेलाई त्यो हस्पिटल के अरे चाहिँ तपाईँको चाहिँ कस्टडीमा राख्दै गर्दाखेरि, कास्की प्रहरीमा राख्दै गर्दाखेरि बाहिरको सुरक्षाहरू त कस्तो हुनुपर्छ भन्ने कुरा त तपाईँलाई थाहै होला।
एकदम
जबकि तपाईँको चाहिँ कास्कीबाट पर्सामा लाँदाखेरि त्यहाँ चाहिँ धेरै धरपकड हुने भयो, अप्रिय घटना हुन्छ भनेर चाहिँ त्यो अघिल्लो दिनको आन्दोलनले चाहिँ रातको 2 बजे लानु बाध्य बनायो नेपाल पुलिसलाई, किनभने भोलि यहाँ ठुलो आन्दोलन भएर अप्रिय घटना घट्न सक्छ भनेर नै त राति 2 बजे लिएर गयो नि त, चिर निन्द्रामा लिएर गयो नि त। भनेपछि उहाँ त्यस्तो खालको चाहिँ अहिले संवेदनशील मान्छेलाई त्यहाँ राख्दै गर्दाखेरि चाहिँ बाहिर चाहिँ त्यत्रो सुरक्षा फौज तयार हुने, उहाँलाई चाहिँ हिरासतबाट चाहिँ तपाईँको वकिल कार्यालयमा लाँदाखेरि त्यत्रो सुरक्षा चयन हुने, दुनियाँ चाहिँ मान्छेहरूसँग चाहिँ त्यो चाहिँ गरेर लिएर जाने मान्छेलाई त्यो डाक्टर निक्लोसले त्यहाँ भेट्न जाँदै गर्दाखेरि त्यसरी फेरि खाटमा सुत्या, त्यो घरमा सुत्या हो र त्यो सजिलोसँग जान पाइन्छ त्यहाँ? कुनै तपाईँ आफै आकलन गर्नु, खाटमा सुतिरहेको मान्छेलाई सजिलोसँग चाहिँ गएर सुतिरहेको मान्छेको फोटो खिचेर
अनि यहाँनिर सुरक्षा प्रशासनको पनि त कमजोरी भयो त, डाक्टर निकोलसलाई किन जान दिया हो त भित्र फोटो खिच्नको लागि?
मैले सबभन्दा पहिला यही हुन्छ कि तपाईँको यो समाउँदाखेरि छ नि नङबाट जानु पर्यो क्या, तलबाट जानु पर्यो क्या मान्छे, एकैले टुप्पो टुप्पोमा जानु। डाक्टर निक्लोस ल म त के भन्छु भने उहाँले भाइरल हुनको निमित्त यो फन्डा मचाएर म जिम्मा लिन्छु अनि त्यसपछि सबै म देशव्यापी रूपमा चाहिँ भाइरल हुन्छु भनेर उहाँले राख्नु भएको उहाँको आफ्नो व्यक्तिगत स्वार्थ पनि हुनसक्छ। म त भन्छु त्यो, किनभने व्यक्तिगत स्वार्थ पनि हुनसक्छ, हुनसक्छ म भाइरल हुन्छु, यो केसले म सँगै लिएर जान्छु।
ए व्यक्तिगत स्वार्थ, तपाईँले त यो मेन पोइन्ट भन्नुभयो। अनि रवि लामिछानेसँग त्यस्तो व्यक्तिगत स्वार्थ के होला?
हजुर, रवि लामिछाने नआउनु सक्छ नि त यतापट्टि डाक्टर निक्लोसलाई क्या। तपाईँले अहिले भनेको कुरामा म आउँदै गर्दाखेरि साँच्चीकै यो पुलिस प्रशासनबाट यो फोटो लिक भएको रहेछ, उहाँहरूकोबाट गोपनीयता भङ्ग भएको भए त आज त्यहाँ बसेको चाहिँ एसएसबीदेखि एसपीदेखि लिएर पुलिस प्रशासनको पुरै छानबिन भएर भोलि तल चाहिँ को पर्थ्यो त?
गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ यो विषयमा
नैतिकताको आधारमा तुरुन्तै तुरुन्तै राइट now, right now
तुरुन्तै। यसमा त्यसो भने यसमा अप्ठ्यारो पारिदिए निकोलसले।
एकदमै एकदमै अप्ठ्यारो पारे हो, तर छानबिन हुनुपर्छ यो।
बाबा बाबा बाबा, यो त निकोलसले के गरे यो त
म आफै शङ्कास्पदमा छु यहाँ अहिले।
हेर्नुहोस् त।
सजिलोसँग केटाकेटी खेलमा चाहिँ मैले फोटो खिचे हो, मैले हाले हो होइन, र सिसी क्यामेरा फुटेज कि केटाकेटी कुरा गरेर नगर होइन, किनभने यो राज्यमा छ नि अहिले प्रधानमन्त्रीले गर्ने कुरा उसले गरेको छ क्या।
अर्थै नहुने, पोइन्टै नहुने कुरा क्या। मैले भन्नु खोजेको थिएँ नि, पोइन्टेडमा आउँछ ल, पोइन्टेडमा आएर तिमीले कतिखेर मोबाइल लिएर गयौ, तिमीलाई मोबाइल लान दिने पुलिस कस्तो हो, त्यहाँदेखि समाउँदै लिएर आउनु त। म दुर्गा प्रसाई दाईलाई 10 मिनट हस्पिटलमा भेट्न गएको, मेरो मोबाइल हस्पिटलमा हुनुहुन्छ नि त उहाँ त, पुलिस कस्टडीमा पनि होइन, हस्पिटलले सुद्धा मेरो चाहिँ मोबाइल सबै उहाँले निगरानीमा राख्नुभयो र त्यहाँ पुलिस प्रहरी हुनुहुँदो रहेछ, उहाँले मेरो मोबाइल चाहिँ यसरी राखिदिनु भयो र मलाई सबै चेकअप गरेर पठाउनु भयो भने हस्पिटलमा चाहिँ त्यो हुने। अनि डाक्टर निक्लोस आज यत्रो चाहिँ पुरै आगो बलिरहेको छ रवि लामिछानेको त्यो केसले गर्दाखेरि देशव्यापी रूपमा चाहिँ तपाईँको मोबाइल सामाजिक सञ्जालमा त्यो भिडियोभन्दा अरू हेर्नै पाइँदैन हामीले। अनि उहाँलाई चाहिँ कसरी मोबाइल लिन ल भन्नु त, त्यहाँ त्यो बेलामा ड्युटीमा को हुनुहुन्थ्यो र ड्युटी जाँदाखेरि उहाँलाई कसरी मोबाइल लानु दियो त?
प्रहरी विज्ञप्तिले त उहाँले गएर खिच्नु, त्यो त चाहिँ गैर कानुनी हो भन्नुभएको छ। कतै यो तपाईँले भनेअनुसार शङ्का गृहमन्त्रीजीले पठाउनु भएको हो कि एसपीजीले पठाउनु भएको हो कि भन्नु खोज्नु भएको भित्र उहाँलाई?
होइन, अब यस्तो छ, अब यो म चाहिँ यो तपाईँको मनोरञ्जनको कुरा खासै गर्नु मन लाग्दैन मलाई, त्यसको अर्थपूर्ण हुन्छ होइन।
होइन, शङ्का शङ्का
तपाईँको वनको बाघले खानु कता कता मनको बाघले खाएर सिद्धिनु पनि हुन्छ हेर्नुहोस् धेरै चाहिँ होइन। सो त्यसले गर्दा तथ्यमा आउनु सकियो नि त, डिजिटल जमाना छ, हिजोको जस्तो अन्दाजमा आकलनमा कुरा गर्नु पर्दैन क्या। तपाईँको निक्लोस् त्यहाँ जानसदेखि त्यहाँदेखिको चाहिँ तपाईँको चाहिँ तथ्य कुराहरू ल्याउँदै गरौँ न त। ल, पहिलो प्रथम उहाँ गेटबाट छिर्नुभयो, गेटबाट छिरिसकेपछि भित्र चाहिँ तपाईँको कार्यालय हुन्छ, कार्यालयमा पनि धेरै कुरा हुनुहुन्छ। ल अजय श्रेष्ठ आज ल म त त्यति ठुलो चाहिँ मान्दिनँ हेर्नुहोस्, निक्लोस् अब यो देशको प्रधानमन्त्री पनि होइन, पूर्व मन्त्री पनि होइन, केही पनि होइन, यो अभियानमा आएको निक्लोस हो, भुसाल हो, अभियानमा आएको साँच्चीकै दुई चारवटा कुरा चाहिँ राम्रै गर्दाखेरि युवाहरूले अलिक बढी एट्र्याक्सन गरेर यो ठिक हो कि भनेर उहाँहरूलाई पनि एउटा ठाउँमा मात्र राखिदिया हो।
अब उफ्रेपछि जो पनि भाइरल हुन्छन् होइन? गरेको।
उहाँ त्यसरी चाहिँ सम्मान्य चिजहरूमा केहीमा पनि हुनुहुन्न होइन, पेसाले उहाँ डाक्टर होला, म पनि व्यापारी हुँ होइन, म पनि काहीँ पनि केही पनि छैन। त्यसले गर्दाखेरि उहाँ त्यस्तो स्पेसलिस्ट मान्छे पनि होइन, त्यो अनुसारले उहाँ कसरी भेट्न जानुभयो? ल ठिकै छ, निक्लोस् अलि धेरै आएको भएर ल उहाँलाई भेट्न जानुभयो। अजय श्रेष्ठ आफ्नो व्यक्तिगत 30 देखि 40 हजार खर्च गरेर गएको छु क्या। जाँदाखेरि पनि म त निष्पक्ष, मैले लगाएको लुगा जसरी सेतो छ नि त्यसरी नै मसँग क्लिन छ, मलाई दायाँ बायाँ छैन, न मलाई त्यहाँको सदस्य पाउनु छ, न केन्द्रीय सदस्य, मलाई केही लोभ लाभ छैन। उहाँहरूले त केन्द्रीय सदस्य खान आइज न, एउटा सदस्य लियो भने म सोचेर बस्ने मान्छे, मलाई चाहिँदैन नि हजुर, अहिले गर्न केही सक्दिनँ।
तपाईँले पनि त भन्न सक्नुहुन्थ्यो मैले पनि फोटो खिचेको भनेर।
अनि हो फर्स्ट टाइम जाँदा मैले रवि लामिछानेलाई भेटेँ त, भिडियो त मेरो भाइरल, खबर बुलेटिन, तपाईँको वेब खबर, लेकाली, यो धेरै मिडियाबाट मेरै भिडियो भाइरल भयो, तपाईँको टिकटकदेखि लिएर सबैमा आएको मेरो।
हो,
तर त्यहाँ गएर मेरो आफ्नो काम गरेर मैले पत्रकार साथी अझ पत्रकारहरूले पनि कसरी हेल्प गर्नुभएको छ भने यहाँ चाहिँ उहाँले आफ्नो खर्च र मेरो खर्च डिभाइड गरेर गएको, हामी पत्रकार साथी र म आदि आदि गरेर गयो है। उहाँ म त्यसरी गएर मैले के भने साँच्चीकै मान्छेलाई प्रतिशोधको हिसाबले चाहिँ एकैजनालाई मान्छेलाई लखेटेको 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 गर्दा यो असाध्यै हेरेर बस्नु सकेन। एउटा मान्छेलाई साँच्चीकै गुटुङ टुङ रोडमा लखेट्दै गर्दाखेरि त्यो मान्छेलाई बचाउनु पर्दैन, त्यो धर्म होइन हाम्रो। साँच्चीकै तथ्य सत्य के छ पहिला मान्छे त बचाउन भन्ने हिसाबले हामीले जाँदै गर्दाखेरि तपाईँको प्रतिशोध हो भने यो हुनु दिनु भएन, हामी पनि आउनु पर्यो भनेर हामी आफ्नो खर्चले जाने मान्छेले एकचोटि तपाईँको रवि लामिछाने ज्यूलाई मैले भेट्नु पर्थ्यो कि पर्दैन थियो त? फोटो खिचाउने रहर त मलाई पनि थियो होला नि त, मलाई पनि।
त्यो पनि आज तपाईँले पनि भन्न सक्नुहुन्थ्यो मैले पोस्ट गरेको भनेर, भन्नु भएन।
अनि म हो जीवनमा नि त्यही भएर सस्तो, मैले एउटा कुरा के भन्नु भने दिगो र सस्तो लोकप्रियताले मान्छेलाई कहिले पनि माथि लाँदै लाँदैन हेर्नुहोस् है।
त्यसैले निकोलसले सस्तो कुरा गर्नुभयो। लाँदैन लाँदैन, एकदम
र जे चिजको पनि तपाईँको आउटपुट तुरुन्तै खोज्नै हुन्न क्या। तपाईँले स्याउको चाहिँ बिरुवा रोप्यो भने त्यो स्याउ तुरुन्तै खान पाउनुहुन्छ त? त्यो त कहिले त्यसलाई मलजल गरेर कहिले पछि त्यसले फल दिन्छ कि दिँदैन त्यो पनि नसोच्नु क्या, नदिनु पनि सक्छ।
पाउँदैन नि एकदमै।
भनेको अब उहाँहरूले चाहिँ सस्तो लोकप्रियतामा अहिले नै म यसो गर्छु उसो गर्छु दुनियाँ खालको चाहिँ यो भडासहरू चाहिँ छरिदिने होइन, यसले के काम गर्छ?
ल यहाँनिर मैले एउटा प्रश्न, गम्भीर प्रश्न गरेँ, कतै निक्लो सञ्चालन कसैबाट सञ्चालन गरेको मान्छे त होइन? ल यो उत्तर दिनुहोस् त, सरकारले सञ्चालन गर्यो कि?
यो पनि यस्तो छ तपाईँको
किनभने यहाँनिर सरकारले तपाईँ मलाई कसैलाई गिरफ्तार गर्न सक्दैन, किनकि हामीले आज गम्भीर कुरो संविधान उल्लङ्घन भएको छ।
एकदमै 100% यही अब
प्रहरी कस्टडीमा ती एसपी आउन्, तपाईँलाई समात्न म भन्छु
यही भाइरल होला क्या। अब अब यही भाइरल होला क्या। अब
तपाईँलाई समात्न तिनी एसपी आउन् तपाईँले भने बापत कसरी गयो त निकोलस भित्र? किन पठायो त ती एसपीले?
यही भन्छु म, हो यही खोज्नलाई निकोलसले यो गरे होला क्या।
कसले सञ्चालन गर्यो?
आज निकोलसको बारेमा मैले बोल्नु पर्ने थियो त, म त हिजो रवि लामिछानेको बिचमा बोल्दै थिएँ नि त, आज निकोलसको बारेमा बोल्नु पर्यो।
अनि
उसले पनि त यही कभरेज गर्नको लागि त्यो भाइरल हुनु खोज्या हो कि। साँच्चीकै आज त्यहाँको एसपी साहबदेखि लिएर त्यहाँको चाहिँ पोस्टमा को को हुनुहुन्थ्यो ड्युटीमा छ नि, सबै एक मुष्टमा आएर चाहिँ उहाँले स्पष्टीकरण दिनुपर्ने थियो क्या।
दिनुपर्छ होइन, नैतिकताका आधारले राजीनामा दिनुपर्छ।
साँच्चीकै राजे मैले भने नि हिजो तपाईँको शेरबहादुर तमाङले तपाईँको ट्रङ्क स्लिप भन्छ नि, ट्रङ्क स्लिप पनि भएको होइन क्या उहाँको त।
संविधान उल्लङ्घन भएको छ यहाँ। अनि
उहाँले बिचरा बोल्दै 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 थियो, तर बोल्दाखेरि के पर्दा भने हाम्रो नेपाली डक्टरहरू जति पनि चाहिँ बङ्गलादेशमा पढ्न जान्छ उहाँहरूले चाहिँ आफ्नो खालको देह व्यापार के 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 गरेर भन्यो, तर हो कि होइन पनि प्रश्न भएन क्या।
के के भन्नुभयो? भएन।
मजबुरी छ मान्छेलाई काम गर्नु, तर पढ्नु परेको छ।
बिचराले नैतिकताका आधारमा राजीनामा दिनुभयो,
नैतिकताको आधारमा अन the spot त्यही दिन उहाँले राजीनामा दिनु पर्यो हो।
राजीनामा दिनुभयो। अनि
त्यही बेलामा तपाईँको हर्क सम्पाङले के भनेको थियो भने फेरि यो बालेन शाह भन्ने मान्छे चाहिँ इन्जिनियर हो, उसलाई राजनीतिक आउँदैन, उसलाई घर कसरी बनाउने कुन मेटेरियल हाल्छ त्यो मात्रै थाहा छ, तर राजनीतिकमा कसो घर भत्काउने कसो यो उसको काम होइन भनेर बवाल तरिकाले उहाँको चाहिँ गलत कमेन्टहरू र गलत त्यो उसले चाहिँ आफूले बोल्दाखेरि छ नि, साँच्चीकै तपाईँको मध्ये त्यो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसबाट दबाब, नेपाली हामी नागरिक स्वतन्त्र नागरिक पुरै दबाब गरेर हर्क सम्पाङले पनि झन्डै राजीनामा दिनु परेको थियो कि। यस्तो संवेदनशीलमा मान्छेले बोल्दाखेरि तपाईँको योसम्म ठाउँमा आइपुग्दाखेरि आज त यहाँ त न्यायालयको खिल्ली उडाएको छ है, पुलिसको, नेपाल प्रहरीको पनि
न्यायालयको मात्रै होइन, पुलिसको होइन, हामी पनि बिना वर्दीका पुलिस हौँ।
हो। सही।
हाम्रो खिलाफ, हाम्रो विरुद्ध, नेपाली जनताको विरुद्ध छ। यहाँनिर एउटा म महत्त्वपूर्ण पोइन्ट के राख्छु भने, पुलिसले विज्ञप्ति अघि मैले हेर्दै गर्दा उसले एडिट पनि हुनसक्छ भनेको छ है। फेरि एडिट गर्नु मिल्छ कि नै बाहिरबाट?
अब यस्तो छ है, हुनु त अब हामीले यो हावाको भरमा अलिक बढी दौडिन्छौँ हामी चाहिँ नेपालीहरू चाहिँ होइन, समाचार पाउनु भएको सत्य तथ्य कहाँबाट आयो के आयो के हेर्दैनौँ होइन। अब यहाँ अर्कोले भनेको छ एउटा मुस्लिम सुतेको खाटको फोटो आएको हो भनिएको पनि छ है, यो तथ्य होइन पनि भनेको पनि छ होइन।
भन्ने पनि छ। प्रहरीको पनि दोष त्यहाँनिर मान्न सकिन्न, फेरि
अब त्यस्तो हो भने त फेरि मान्न सकिएन, न प्रहरीको मान्न सकेन, फेरि निक्लोसको चाहिँ मान्न सकियो फेरि।
मान्न सकिन्न फेरि। निकोलसको मान्न सकियो।
निक्लोसको, किनकि उसले तातो छारामा हुँदै नभएको कुरालाई पनि मैले हुँ भनेर भाइरल गर्नु पऱ्यो। यसैले निक्लोस फेरि जिरोबाट जिरो झर्छ फेरि।
तपाईँको साथी त टुट्ला नि।
मैले अस्ति पनि के भनेको छु भने नि, मैले एकचोटि के भनेको छु भने जति बेला तपाईँको दुर्गा प्रसाईको अभियान चलिराखेको थियो है, अनि त्यसपछि तपाईँको सन्दीप लामिछानेलाई चाहिँ तपाईँको चाहिँ कहाँ त सन्दीप लामिछानेको केसमा चाहिँ उच्चमा चलिराखेको थियो केस होइन। त्यो चलिराख्दाखेरि उनीहरू घोक्रो सुक्ने गरी माइती घर मण्डलामा करार बसिराखेको थियो हो। त्यस बेलामा गृहमन्त्री को थियो भने त रवि लामिछानेजी हुनुहुन्थ्यो होइन।
हो, उहाँ हुनुहुन्थ्यो।
त्यसपछि ढ्याप झुप के के समात्यो होइन, अब चोर फट्टा जाली दुनियाँ के के भन्यो भन्यो गृहमन्त्रीलाई, बाल गृहमन्त्रीलाई होइन।
उसले भन्यो, उसले भन्यो
त्यसपछि झ्यापझुप समातेर भित्र हाल्यो, हालिसकेपछि रोहिला गर्यो, गरिसकेपछि अब त्यत्रो भन्यो।
हाल्यो।
अनि फेरि दुर्गा प्रसाईले के भन्यो भने होइन यो डक्टरलाई चाहिँ बिचरा फसाउनु हुँदैन है, देशको निम्ति गराएको छ, आवेशमा आएर उसले चोर फट्टा के के भन्यो भन्यो होइन, तैपनि यसलाई छुट्याउनु पर्छ भनेर फेरि उहाँ जानुभयो। भोलिपल्ट उहाँले ल उहाँले छुट्याउनु भयो, कसले छुट्याउनु भयो, ल ठिकै छ, 24 घन्टाभित्रमा छुट्यो। छुट्टिएर आइसकेपछि उहाँ त फेरि के गर्नुभयो भने सिधै रवि लामिछानेको चाहिँ खुट्टामाथि लम्पसार पर्न जानुभयो, तेल लाउन जानुभयो।
अनि
सरी मबाट गल्ती भयो। एउटा कुरा के सोच्नुहोस् भने मान्छेको बोली र गोली कहिले पनि फिर्ता हुँदैन क्या।
ए
तपाईँले कुन आधारमा बोल्नु भएको छ क्या, सोचेर बोल्नु पऱ्यो नि त। आज 1.5 वर्षदेखि त म पनि बोलिराखेको छु नि, तर काहीँ पनि चुकेको छैन म। किनभनेदेखि उहाँ किन चुक्नुभयो? उहाँले त्यत्रो दुनियाँ भन्नु नै थियो, जेल कस्टडीमा 24 घन्टा बस्ने भयो, फेरि तेल लाउनुको लम्पसार खुट्टामा किन पर्नुभयो त? भनेपछि मलाई के लाग्यो भने यो मान्छेले चाहिँ कहाँनिर हामीलाई पनि लगेर डुबाउने रहेछ है, खाल्टोमा चाहिँ लगेर खसाल्ने रहेछ है।
ओहो।
यो कुराले चाहिँ म अगाडि बढ्दिनँ है साथी भनेर मैले त्यो बेला भने हो। उहाँसँग फोन गर्दाखेरि फोनमा राम्रो कुरा हुन्छ, अजयजी तपाईँले भनेको कुरा मलाई एकदमै ठिक छ, तपाईँले भनेपछि म आँखा चिम्लेरै लाग्छु भन्छ। तर एउटा चाहिँ कुरा के सत्य हो भने।